यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान दिवसका अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। संविधान दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले संविधानले जनताको आशालाई जगाएको उल्लेख गर्नुभएको छ। उहाँले 7 दशक लामो पर्खाई र प्रयत्नबाट संविधान सभा मार्फत निर्माण गरिएको संविधानले नेपाली जनताको आकांक्षा र आशा मात्रै होइन, मान्यता र सिद्धान्तलाई समेत समेटेको उल्लेख गर्नुभएको छ। यस्तै नेकपा अध्यक्ष पुष्पकमल दाहालले नयाँ विचारको विकास गरी नेपाली मौलिकता अनुरूपको समाजवाद स्थापना गर्नु अबको अभिभारा भएको बताउनु भएको छ। शुभकामना सन्देश दिँदै अध्यक्ष दाहालले वर्तमान संविधानले प्रष्ट रूपमा समाजवादी व्यवस्थातर्फ अघि बढ्न मार्ग प्रशस्त गरेकाले अब परिवर्तनको रक्षा र सुदृढ गर्दै समाजवादतर्फ अघि बढ्ने अठोट र संकल्प गर्नुपर्नेमा जोड दिनुभएको छ। यस्तै कांग्रेस सभापति शेरबहादुर देउवाले नेपालको संविधानको संरक्षण र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत स्थायित्व कायम गरी देशलाई आर्थिक समृद्धिको मार्गमा अग्रसर हुने प्रेरणा मिल्ने विश्वास लिनुभएको छ। साथै उहाँले लोकतान्त्रिक संस्कार, संस्कृति, मूल्य र मान्यतामा आधारित समतामूलक समाजको निर्माण गर्न यो संविधान दिवसले सबैलाई प्रेरणा प्रदान गर्ने उल्लेख गर्नुभएको छ।